नमस्ते र स्वागत छ तपाईलाई पर्सनालिटी बिल्ड सिरिजको तेस्रो एपिसोडमा। अघिल्ला एपिसोडहरूमा हामीले सेल्फ कन्फिडेन्सको जग तयार गर्यौं र त्यो कन्फिडेन्सलाई कम्युनिकेसन स्किल्स मार्फत आवाज दियौं। अब सोच्नुहोस्, तपाईले जतिसुकै उत्कृष्ट कुरा गरे पनि यदि तपाईको शरीरले फरक संकेत दिइरहेको छ भने के हुन्छ? रिसर्चले देखाउँछ कि कम्युनिकेसनको 55% भन्दा बढी भाग नन भर्बल हुन्छ। यसको अर्थ हो, तपाईको कपडा, पोस्चर, गेस्चर, फेसियल एक्सप्रेसन र वाकले तपाईका शब्दहरू भन्दा पनि अझ शक्तिशाली सन्देश दिइरहेका हुन्छन्। त्यसैले इफेक्टिभ लिडर बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो अपिरियन्स र बडी ल्याङ्ग्वेजलाई सचेत रूपमा म्यानेज गर्न सिक्नै पर्छ। Welcome to episode 3, appearance and body language, the non verbal power. Appearance र बडी ल्याङ्ग्वेज केवल बाहिरी देखावट होइनन्। यसले नै तय गर्छ अरूले तपाईलाई कसरी पर्सिभ गर्छन्, तपाईले कति रेस्पेक्ट पाउनुहुन्छ र तपाई आफैलाई कसरी एक्सपिरियन्स गर्नुहुन्छ। फर्स्ट इम्प्रेसन बनाउन तपाईसँग केवल केही सेकेन्ड मात्र हुन्छ। त्यो क्षणमै मानिसहरूले तपाईको कन्फिडेन्स, अथोरिटी र प्रोफेसनलिजम एनालाइज गरिसकेका हुन्छन्। गुड एपिरियन्स र बडी ल्याङ्ग्वेजले स्पेसल्ली तीन कुरामा प्रभाव पार्छ: क्रेडिबिलिटी, विश्वसनीयता, अटेन्सन एन्ड रेस्पेक्ट, ध्यान र सम्मान, सेल्फ पर्सेप्सन, आत्मधारणा। Number 1, credibility. जब तपाईँ स्मार्ट र वेल पुट टुगेदर देखिनुहुन्छ, मानिसहरूले तपाईँलाई सिरियस र क्यापेबल मान्छन्। एपिरियन्सले सबकन्सियसको सिग्नल दिन्छ र यसले भन्छ, यो व्यक्ति प्रिपेयर्ड छ, क्यापेबल छ र भरोसा योग्य छ। यसको लागि तपाईँले मिटिङ वा इन्टरभ्यूमा neatly iron shirt, clean shoes र प्रोपरली ग्रुम्ड हेयर राख्दा तुरुन्तै प्रोफेसनलिजम प्रकट हुन्छ। इम्पोर्टेन्ट इभेन्ट्स अघि आउटफिट र ग्रुमिङ चेक गर्नुहोस्। मिररमा कन्फिडेन्ट देखेको छ वा छैन भनी सेल्फ रिभ्यू गर्नुहोस्। Number 2, attention and respect. तपाईँको प्रेजेन्सले नै अटेन्सन तान्छ। कन्फिडेन्ट पोस्चरले रेस्पेक्ट कमाउँछ। यसको लागि straight shoulder, upright posture, calm walk र पर्पोजफुल गेस्टर्स हुनुपर्छ। यसले सिग्नल दिन्छ कि यो व्यक्ति इम्पोर्टेन्ट र क्यापेबल छ। इक्जाम्पल, कन्फरेन्स वा क्लासरुममा सिधा उभिने शैली, टाउको हल्लाउने सङ्केत र काम गेस्टर्स प्रयोग गर्दा अरूको ध्यान तपाईँमै फोकस्ड हुन्छ। यसको लागि तपाईँले कन्फरेन्स वा क्लासरुममा प्रवेश काम र कन्फिडेन्ट स्टाइलमा गर्नुहोस्। सोल्डर खुला राख्नुहोस्, पर्पोजफुल गेस्टर्स प्रयोग गर्नुहोस्। Number 3, self perception. राम्रो लुगा र स्ट्रेट पोस्चरले तपाईँलाई भित्रैदेखि कन्फिडेन्ट महसुस गराउँछ। ब्रेनले बडी सिग्नल्स इन्टरप्रेट गरेर पोजिटिभ सेल्फ इमेज बनाउँछ। यसले नेचुरल कन्फिडेन्स बढाउँछ। इक्जाम्पल, प्रेजेन्टेसन अघि फर्मल ड्रेस लगाएर स्पाइन सिधा राख्दा कन्फिडेन्ट फिल हुन्छ। यसको लागि आउटफिट र पोस्चर कन्सियस चोइस गर्नुहोस्। मिरर वा भिडियोमा अपराइट पोस्चर प्र्याक्टिस गर्नुहोस्। Deep breathing plus affirmation, "I am capable, I am confident and I am ready" भनेर प्र्याक्टिस गर्नुहोस्। अब कुरा गरौँ mastering appearance, dress for success, सफलताका लागि पहिरानको बारेमा। एपिरियन्सको अर्थ महँगो कपडा होइन, एप्रोप्रिएट, टिडी र प्रेजेन्टेबल हुनु हो। एपिरियन्सको मुख्य तीन पार्ट छन्: क्लिनलिनस, सरसफाई, कन्टेक्स्ट, सन्दर्भ, कम्फर्ट, आराम। नम्बर 1, क्लिनलिनस। क्लिन र आइरन कपडा, पोलिस गरेको सुज, ग्रुम्ड हेयर र नेल। पर्सनल हाइजिनमा कम्प्रोमाइज नगर्नुहोस्। नम्बर 2, कन्टेक्स्ट। इभेन्ट अनुसार ड्रेस कोड फलो गर्नुहोस्। लिडर सधैँ वान नच एबोभ ड्रेस लगाउँछन्। नम्बर 3, कम्फर्ट। कपडा कम्फर्टेबल र फिट हुनुपर्छ ताकि फोकस कन्भर्सेसनमा रहोस्। तपाईँको बडी ल्याङ्ग्वेज भनेको तपाईँको मनको खुल्ला किताब हो। लिडर जस्तो देखिन र प्रस्तुत हुनको लागि यी पाँच बुँदामा ध्यान दिनुहोस्। Number 1, the power of posture, मुद्राको शक्ति। पोस्चर भनेको तपाईँको साइलेन्ट इन्ट्रोडक्सन कार्ड हो। जब तपाईँ स्पाइन सिधा राखेर, सोल्डर पछाडि सारेर उभिनुहुन्छ वा बस्नुहुन्छ, तपाईँ कन्फिडेन्ट र इनर्जेटिक देखिनुहुन्छ। तर यदि तपाईँ स्लाउच गर्नुहुन्छ भने तपाईँ नर्भस, टायर्ड र अन्डर कन्फिडेन्ट देखिनुहुन्छ। याद राख्नुहोस्, your posture speaks before your words. Number 2, eye contact, आँखाको तालमेल। I contact नै विश्वासको करेन्सी हो। कुरा गर्दा वा सुन्दा स्टेडी I contact राख्नुपर्छ। यसले अनेस्टी र कन्फिडेन्स देखाउँछ।
तर कन्टिन्युअस स्टेयर नगर्नुहोस्, सबटल मुभमेन्ट राख्नुहोस्। पब्लिक स्पिकिङमा ट्रायङ्गल टेक्निक प्रयोग गर्नुहोस्। अडियन्सको फोर हेडमा बनेको इमेजिनरी ट्रायङ्गलमा बारी बारी नजर राख्नुहोस्। यसले तपाईँलाई सम्पूर्ण अडियन्ससँग कनेक्टेड बनाउँछ। नम्बर 3, ह्यान्ड गेस्टर, हातको चाल। हातको चालले तपाईँका शब्दलाई भिजुअल पावर दिन्छ। ओपन र पर्पसफुल गेस्टर्स प्रयोग गर्नुहोस्। यसले क्ल्यारिटी र अनेस्टी देखाउँछ। क्रस्ड आर्म वा फिडगेटिङ नगर्नुहोस्। याद राख्नुहोस्, your hands amplify your energy. Number 4, proximity and space, दूरी र ठाउँ। तपाईँले स्पेस कसरी युज गर्नुहुन्छ भन्ने कुराले रेस्पेक्ट र अथोरिटी देखाउँछ। अरूसँग कुरा गर्दा उचित दूरी कायम गर्नुहोस्। धेरै नजिक इन्ट्रसिभ र धेरै टाढा डिसइन्ट्रेस्टेड देखिन्छ। पावर स्ट्यान्स प्र्याक्टिस गर्नुहोस्। फिट सोल्डर विड्थ अपार्ट खोल्नुहोस्। यसले तपाईँलाई स्टेबल, ग्राउन्डेड र लिडर जस्तो देखाउँछ। Number 5, the power of smile, मुस्कानको शक्ति। स्माइल भनेको करिश्माको सर्टकट हो। जेन्युन मुस्कानले तपाईँलाई अप्रोचेबल, लाइकेबल र ट्रस्टवर्थी बनाउँछ। यसले वातावरणलाई पोजिटिभ बनाउँछ र टेन्सन कम गर्छ। याद राख्नुहोस्, a genuine smile is the universal language of leadership. त्यसैले posture, eye contact, gestures, space र मुस्कान, यी 5 सिम्पल तर पावरफुल ह्याबिट्सले तपाईँलाई जहाँ गए पनि एकदमै कन्फिडेन्ट लिडर जस्तो प्रोजेक्ट गर्न मद्दत गर्छ। बडी ल्याङ्ग्वेज सधैँ तपाईँको वर्ड्ससँग कन्सिस्टेन्ट हुनुपर्छ। जस्तै तपाईँले भन्नुभयो म कन्फिडेन्ट छु, तर तपाईँ आँखा जुदाउनुहुन्न र मुस्कुराउनुहुन्न भने त्यो भनाइ कमजोर हुन्छ। आजदेखि हरेक इन्ट्रेक्सनमा मिरर प्र्याक्टिस गर्नुहोस्। Genuine smile, upright posture, open gestures. याद राख्नुहोस्, तपाईँको बडी ल्याङ्ग्वेज नै तपाईँको लिडरसिपको पहिलो भाषा हो। यो थियो episode 3, appearance and body language, non verbal power. यदि यो एपिसोडले तपाईँलाई आफ्नो बाहिरी व्यक्तित्व अझ प्रभावशाली बनाउन सहयोग गरेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। पर्सनालिटी बिल्डको यो यात्रामा हामीसँग जोडिन सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ positive attitude, how to maintain a winning mindset and inspire others. Stay tuned because this journey of personality build is just getting started.